कप्तानगञ्जबाट सुरु भएको विवाद कप्तानगञ्जको परिवार सहमतिमा सकियो भन्ने।
त्यो परिवारसँग सिद्धियो, त्यो गाउँमा सिद्धियो होला, तर त्यो समुदायमा त त्यो धर्ममा त सिद्धिया छैन नि त, हो कि होइन?
हजुर,
त्यो अरू ठाउँमा त सिद्धिएको त छैन नि त।
जो
यो त्यो समुदायको झगडा भन्दा पनि त्यहाँ बजेको डिजीले नेपाल थर्काइदियो भनेको हामीलाई त्यो नसुन्नु परेको चाहिँ नसुन्न सक्छौँ, तर हामीलाई सुनाइदियो।
हो,
गोलघरमा किन आन्दोलन भएको, त्यहाँको चाहिँ त्यो ऊ किन जलाएको, त्यहाँ त डिपार्टमेन्ट स्टोर पनि जलाइराखेको छ भनेर भन्छन्, किन जलाएको?
जलाइयो हो,
तपाईँ कहीँ होइन कहीँ झल्को देख्नुहुन्न 24 गतेको यसको,
मुस्लिमको भएको कारण जलाइयो त्यो होइन, त्यो त देखियो, सरकारले समयमा पहल गर्न सकेन भन्ने पनि देखियो।
होइन? त्यही त हो, त्यो डिजीको कुरा रहेनछ, त्यो कप्तानगञ्ज र देवानगञ्जको कुरा होइन रहेछ भन्ने कुरा चाहिँ योभन्दा अर्को प्रमाण किन चाहियो त? त्यो मदरसा र मस्जिदलाई चाहिँ तुरन्तै 24 घन्टाभित्र छानबिन गर्नु, किन ठुल्ठुलो त छैन, यहाँ एरिया पनि ठुलो छैन। तपाईँ 24 घन्टाभित्र त्यो दुई ठाउँमा हर सेहत भयो भने 3टा 4टा मदरसा होला, त्योभन्दा बेसी ठुलो मदरसा छैन। एउटा मदरसा तपाईँको हद से हद बेसी एरिया छ भने 10 कट्ठा 20 कट्ठा 1 बिघाभन्दा बेसी एरियामा पक्कै पनि छैन। यहाँ बसेका जुन ऊ छन् 15 लाख विदेशी मुसलमान छन्, बङ्गलादेशी मुसलमान छन्, त्यो त तपाईँको सुनसरीदेखि लिएर उहाँसम्म छ। र अहिले दिल्लीमा असफल भएको मोदी विरुद्ध आन्दोलन, त्यो आन्दोलनको शक्ति यहाँ आएको छ। यत्रो वर्षदेखि बसेको अहिलेसम्म यो नसुनिएको चिज किन त्यहाँ सुनियो, किन सुनियो, किन
भनेपछि कसैले उचाल्यो होइन यहाँनिर यो विवादको लागि, झगडाको लागि।
गराउँछ नि, गराउँछ नि।
सरकारले वार्ता गराउन करिब 6 दिन लगायो। अब यो 6 दिनसम्म किन पर्खिएको? सरकारको त्यो 6 दिनमा के इन्टेन्सन थियो? काठमाडौँ बसेर त्यो गोप्य रूपमा के के गर्यो भन्ने प्रश्न पनि छ। किनभने 6 दिनसम्ममा त सुनसरीबाट सुरु भएको आन्दोलन जनकपुरसम्म आगो लगाउँदै आइपुगिसक्यो। अब यो किन सरकारले यो 6 दिन समय लगायो भन्ने पनि
त्यही शक्तिले यहाँ खेल्यो भने माथिदेखि तलसम्म हो त नि।
यता पनि सरकारलाई नै रोक्यो।
अब होइन त्यो पहिले छानबिन गरौँ भनेर तिनीहरूकै ग्रुपभित्र नै कोही न कोहीलाई समातेको हुन्छ। तपाईँलाई थाहै हुँदैन, मै हुन्छु, तपाईँ हुनसक्छ, जो पनि हुनसक्छ। तपाईँ मगामा डेली आउनुहुन्छ, तपाईँ म बसेर एउटा कार्यक्रम चलाउँछौँ। खास गरी तपाईँको र मेरो अहिले हिन्दीको कारणले तपाईँको र मेरो एउटा अन्डरस्ट्यान्डिङ भएको छ।
प्रधानमन्त्रीलाई थाहै नदिकन उसकै सल्लाहकार समूहबाट, उसकै विज्ञहरूबाट कसैलाई परिचालन भइरहेको हुनसक्छ।
होइन, उसलाई थाहा दिएर होइन, थाहा दिएर तर कन्भिन्स गरेर यो चिज गऱ्यो भने ठिक हुन्छ भनेर। 6 दिन किन त्यो टाइम लियो भनेर भने फैलाउनु थियो,
सरकारले वार्तै गरेन, हेर्नुहोस् न, कुनै पहलै गरेन।
होइन फैलाउनु।
प्रधानमन्त्रीजी बोल्दै बोल्नु भएन, गृहमन्त्री निस्किँदै निस्किनु भएन।
तपाईँ कस्तो कुरा गर्नु, मेरो कुरामा तपाईँ ध्यान दिनु। त्यो फैलाउनु थियो, त्यसपछि ल्याएर चाहिँ देशको नाममा सम्बोधन गराउनु थियो। जो मान्छेले पदाधिकारी पनि म पछि गर्छु, के अरे केन्द्रीय कमिटी पनि म पछि निर्णय गर्छु भनेर भन्यो भनेदेखि तपाईँहरूलाई जहिले पनि पछि राख्ने भयो नि त। देशलाई पछि राखिसक्यो, 4 महिना के हेरेर बसेको ल भन्नुहोस् त। त्यसको दोषी रवि छैन, सुरुमै भन्नु पर्दैन। अनि अहिले उसलाई दोष दिएको छ। अहिले एकजनाले त स्वतन्त्र पार्टीकै नेताले भनिसक्यो अरे, अरूको त के कुरा गर्नु, परिवर्तन मैले नै महसुस गर्न सकेको छैन भनेर त्यो अहिले कतातिर भाइरल छ, मलाई एक दुईजनाले सुनाउँदैछ।
हिजो राष्ट्रपाको मध्य प्रदेशबाट जितेर आएका अधिकांश सांसदहरू, मध्य प्रदेशका सांसदहरूले रवि लामिछानेलाई भेटेरै गुनासो गरे। त्यसभन्दा पछि गृहमन्त्री अलि सक्रिय देखिए। अब राष्ट्रपाकै सांसदहरूले गृहमन्त्रीको भूमिकामाथि निकै गम्भीर प्रश्न उठाए, प्रधानमन्त्रीको भूमिकामाथि निकै प्रश्न उठाए। तराईमा फुरफुर गर्दै दौडिने गृहमन्त्री जब तराईमा आगो लाग्यो, मधेसमा आगो लाग्यो, उनी कहाँ मौन भए भनेर मधेसका सांसदहरूले निकै आपत्ति जनाए भन्ने कुरा पनि बाहिर। त्यो समाचार बाहिरको केही घन्टापछिबाट फेरि गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्री भेट्ने, सुरक्षा निकायसँग बैठक गर्ने लगायतका कुरा गरेर उनी सुनसरीतिर हानिए।
हेत्तेरिका
भनेपछि राष्ट्रसभाभित्रै एउटा असन्तुष्टिको बीजारोपण त भएछ त्यसो भए यो घटनाले, होइन?
गुड छ त भन्दैछु त।
अब जस्तो कि सरकारको तर्फबाट अघि हजुरले पनि इङ्गित गर्नुभयो, प्रधानमन्त्री बालेन्द्र शाहले हिजो राष्ट्रको नाममा भिडियो सन्देश मार्फत सम्बोधन गर्नुभयो।
अब त्यो सम्बोधन चाहिँ निकै प्रभावकारी हुन्छ भन्ने आकलन पनि छ। अब देशैभरि आन्दोलनरत पक्षहरू अब आफ्नो घर फर्किन्छन्, यो पक्कै हो भन्ने यति बेला धारणा निर्माण भएको छ। के अब साँच्चीकै यो आन्दोलनरत पक्ष अब बालेन शाहको जुन भिडियो सन्देश अथवा भनौँ राष्ट्रको नाममा जुन सम्बोधन उहाँले गर्नुभयो, अब त्यसबाट कन्भिन्स होलान्? तर निकै प्रभावकारी थियो उहाँको कुरा, हामीले उसलाई एप्रिसिएट गर्नुपर्छ।
त्यति राम्रो बोल्न सक्नेले आफूले शपथ लिएकै दिन किन नबोले? हामी त बोल्नु बोल्नु भन्दैछ त, म त बोलेन भने फेला पर्छ फेला पर्छ भन्दैछु। अब 24 घन्टा पर्खिनुहोस् होइन, आज दिनभरि 24 घन्टा पनि होइन, अहिले त 10 बजिसक्यो होला, 11 बज्न आँटिसक्यो होला। 11 भनेपछि आजको दिनभरि हेर्नुहोस्, कतै पनि कुनै पनि झडप भएन भने असर परेको छ भनौँला, होइन अरू ठाउँमा पनि फेरि यो थामिएन भनेदेखि हामीले के सोच्नुपर्छ भने हाम्रो प्रधानमन्त्री ट्रेन छुटिसकेपछि स्टेसनमा पुग्नुभयो।
दर्शकवृन्द, हामी नेपालमा भइराखेको पछिल्लो घटनाक्रमको विषयमा संवाद गर्छौँ। विशेष गरी पछिल्लो घटनाक्रम किन र कसरी भयो भन्दा पनि अबको समाधानको बाटो के हुन सक्छ भन्ने विषयमा विश्लेषणात्मक चर्चा गर्दैछौँ र कुराकानीको निम्ति यति बेला मेरो साथमा अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी निकै दिनदेखि यो जुन सुनसरीमा भएको घटना, साम्प्रदायिक द्वन्द्वको विषयमा निकै चर्चा गरिरहेका छौँ। आज हामी यसमा को दोषी र को निर्दोष भन्ने विषयमा चर्चा गर्दैनौँ। सरकारले उठाइराखेको कदमको विषयमा आज गहिरिएर चर्चा गरौँ। अब जस्तो कि सरकारले आज राति मात्रै गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा पीडित परिवारको बिचमा 7 बुँदे सम्झौता गर्यो। अब यससँगै यो विवाद अब सकियो भन्ने धारणा निर्माण भएको छ। के अब यो विवाद अब सकिएर जान्छ, टलेर जान्छ कि के हुन्छ? अब तपाईँको धारणा के छ यसमा?
त्यहाँ त सकियो। विराटनगरमा भएको कोशी कटान भएको क्षेत्रमा भएको त्यो विवाद सिद्धियो त?
अब कप्तानगञ्जबाट सुरु भएको विवाद कप्तानगञ्जको परिवार सहमतिमा सकियो भन्ने।
त्यो परिवारसँग सिद्धियो, त्यो गाउँमा सिद्धियो होला, तर त्यो समुदायमा त त्यो धर्ममा त सिद्धिया छैन नि त, हो कि होइन?
हजुर,
त्यो अरू ठाउँमा त सिद्धिएको त छैन नि त।
जो
यो त्यो समुदायको झगडा भन्दा पनि त्यहाँ बजेको डिजीले नेपाल थर्काइदियो भनेको हामीलाई त्यो नसुन्नु परेको चाहिँ नसुन्न सक्छौँ, तर हामीलाई सुनाइदियो।
हो
त्यो कसले सुनाइदियो भन्नुहोस् त? जसलाई यसलाई फैलाउनु थियो त्यसले सुनाइदियो, जसले यसलाई अगाडि एउटा निष्कर्षमा पुगेर एउटा अस्थिरता कायम गर्नु थियो त्यो शक्तिले पुर्याइदिएको हो, हो कि होइन?
जी।
त्यो शक्तिसँग कसले नेगोसिएट गर्छ?
अब सरकारले जुन परिवारसँग पीडित परिवारलाई जसरी राहत दिएर 10-10 लाख रुपियाँ राहत, मृतकलाई शहीद घोषणा गर्नको निम्ति, उनीहरूको स्मृति पार्क निर्माणको निम्ति, पीडित परिवारलाई छानबिन र त्यहाँ रहेका मदरसा र मस्जिदहरूको पनि छानबिन गर्ने गरी सरकारले लिखित रूपमा कागजी सम्झौता गरेको छ। अब यसले रोकिँदैन र?
त्यहाँ रोकियो भनेको, अरू ठाउँमा कहाँ रोकियो?
अरू ठाउँको जग पनि त त्यही त भयो, विवादको सुरुवाती कडी त त्यही त भयो।
होइन, तपाईँ एउटा कुरा भन्नु, वीरगन्जमा कोही मरेको छैन, कोसँग तपाईँ गर्नुहुन्छ त्यहाँ सम्झौता? कसलाई 10 लाख दिनुहुन्छ? कसको नाममा त्यहाँ पार्क बनाउनुहुन्छ? त्यो समस्या होइन नि। यो के हो भन्नुहुन्छ भने त्यो डिजे बजाएको त त्यहाँ एउटा झडप भयो होला, त्यो धार्मिक पनि थिएन होला एकछिनलाई मानौँ, तर त्यसलाई धार्मिक रूप अरू ठाउँमा दियो, जो पर्खेर बसेको थियो, त्यो मौका छोपेर बसेको थियो, हो कि होइन?
हो, कति बेला त्यहाँ विवाद हुन्छ र अनि ढुङ्गा हान्न ठिक पारौँ भनेर बसेका थिए होइन?
अब हो त नि, किन त्यहाँ बाहिर अरू टाढा जानु? अस्ति भदौ 23 गतेको नै काण्ड हेर्नुहोस् न त, यो त तपाईँहरू सबैकै जीवनकालमा आएको छ, भर्खर आएको छ, एक वर्ष पनि भएको छैन, हो कि होइन?
हो।
त्यस बेलामा बिहानसम्म 2 बजेसम्म स्टुडेन्ट थिए, 2 बजेपछि स्टुडेन्ट भएन।
हो,
किन भएन? जेनजीहरूले त यो हिंसक भयो हामी फर्क्यौँ भनेर भनिदिइसकेका थियो नि।
पक्कै पनि
सरकारले पनि 26वटा त्यो जुन बन्द गरेको प्लेटफर्म खोलिदियो भनेर त सरकारले पनि भनिदिइसकेको थियो।
सामाजिक सञ्जाल हो
भनेपछि अगाडि किन बढ्यो त? ल अब त्यहाँ कुरा मिल्यो अरे, जे गर्यो बहुत राम्रो गर्यो सरकारले, एकछिनलाई भन्नु मिल्यो अरे, यो रोकिएन भने चाहिँ कारण के हो त?
सरकारले।
त्यो खोज्नुपर्छ कि पर्दैन?
अब यो नरोकिने कारण के हुनसक्छ? जस्तो कि अब चिन्ता त बढ्दै गएको छ, अब यहाँनिर युवाहरू सडकमै छन्। हिजो भर्खरै सप्तरीमा पनि एकजना गोलबजारमा गोली लागेर एकजना युवाको मृत्यु भएको छ, थुप्रै घाइते भएका छन्। जनकपुरमा कर्फ्यू लागेको अवस्था छ, मधेसका थुप्रै क्षेत्रहरूमा कर्फ्यू लागेको अवस्था छ। अब यो अवस्था भइरहँदाखेरि अब नेपालको शान्ति सुरक्षाप्रति बडो चासो व्यक्त भएको छ। अब यसको लागि चाहिँ सरकारले के कदम चाल्न पर्ला? गृहमन्त्रीज्यू त यति बेला फिल्डमा हुनुहुन्छ नि, विराटनगरबाट छिरेर अब मधेस प्रदेश हुँदै भ्रमण गर्दै हुनुहुन्छ सङ्क्रमित क्षेत्रहरूमा।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, कप्तानगञ्ज र देवानगञ्ज होइन, त्यहाँको कुरा मिलिसकेपछि हिजो त्यो गोलघरमा किन आन्दोलन भएको?
जी हजुर,
त्यहाँको चाहिँ त्यो ऊ किन जलाएको? त्यहाँ त डिपार्टमेन्ट स्टोर पनि जलाइराखेको छ भनेर भन्छन्, किन जलाएको?
जलाइयो हो,
तपाईँ कहीँ होइन कहीँ झल्को देख्नुहुन्न 24 गतेको यसको?
मुस्लिमको भएको कारण जलाइयो त्यो होइन, त्यो त देखियो, सरकारले समयमा पहल गर्न सकेन भन्ने पनि देखियो।
होइन, त्यही त हो। त्यो डिजेको कुरा रहेनछ, त्यो कप्तानगञ्ज र देवानगञ्जको कुरा होइन रहेछ भन्ने कुरा चाहिँ योभन्दा अर्को प्रमाण किन चाहियो तपाईँलाई?
अब यो जुन साम्प्रदायिक द्वन्द्वको रङ दिन खोजिँदैछ नि, अब स्थानीय दुईवटा समुदायको बिचमा विवाद भयो, त्यहीँका जनता भन्दैछन् हामी मिलेर बस्न चाहन्छौँ, हामीलाई मध्यस्थताको भूमिका कसरी निर्वाह गरिदियोस् भन्यो, सरकारको तर्फबाट गयो, सरकारको तर्फबाट गएको 2 घन्टा पनि लागेन त्यहाँको समुदाय मिल्नको लागि। त्यहाँको हिन्दू समुदायका सबै मागहरू पुरा भए, त्यहाँ भएका मस्जिद र मदरसाको छानबिन पनि हुने भयो, त्यहाँ भएका जनताको पनि छानबिन गर्ने सरकारको प्रतिबद्धता छ। अब त्यो हुँदै गर्दा त्यहाँका जनता त मिल्न चाहेका रहेछन्, अब यो साम्प्रदायिक रङ चाहिँ किन दिएको भन्ने प्रश्न पनि त छ नि।
अगर त्यो हो भने मेरो सल्लाह छ एउटा सरकारलाई, त्यो मदरसा र मस्जिदलाई चाहिँ तुरन्तै 24 घन्टाभित्र छानबिन गर्नु, किन ठुल्ठुलो त छैन, यहाँ एरिया पनि ठुलो छैन।
हजुर।
तपाईँ 24 घन्टाभित्र त्यो दुई ठाउँमा हर सेहत भयो भने 3टा 4टा मदरसा होला, त्योभन्दा बेसी ठुलो मदरसा छैन। एउटा मदरसा तपाईँको हर सेहत बेसी एरिया छ भने 10 कट्ठा 20 कट्ठा 1 बिघाभन्दा बेसी एरियामा पक्कै पनि छैन, होइन।
हजुर।
मस्जिदहरू के अरे जामा मस्जिद जस्तो त मस्जिद छैन होला नि त्यहाँ। त्यो जामा मस्जिद त छोड्नुहोस्, हाम्रो यहाँको के अरे घन्टाघरको छेउको मस्जिद जत्रो पनि छैन होला, त्यो त गाउँको मस्जिद हो नि त।
हो,
त्यहाँ कतिजना मेम्बर छन्, के छन्, घर घरमा सबैलाई थाहा है।
थाहा छ।
तपाईँ डोर टु डोर गर्नुभयो भनेदेखि तपाईँ 24 घन्टामा दुईटै पालिकाको तपाईँले सर्वे लिन सक्नुहुन्छ।
सरकारको सहमति अनुसार चाहिँ एक हप्ताभित्रमा जुन छानबिन आयोग बनेको छ त्यसले आफ्नो रायसहितको प्रतिवेदन बुझाउँछ र त्यो सहित अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त भयो।
होइन, कुरा त सुन्नुहोस्, होइन तपाईँ किन एक हप्ता लगाउनुहुन्छ? एक हप्तामा अर्को ठाउँमा आगो लाग्यो भने के गर्नुहुन्छ? आगो त लागिराखेको छ। हिजो राति या जतिखेर भयो, अहिले बिहान गऱ्यो, जहिलेसुकै हाम्रो गृहमन्त्रीले त्यहाँकोलाई चित्त बुझाउनु हो, त्यसको चाहिँ विज्ञप्ति आयो त अब हामी कहाँमा मिल्यो भने वीरगन्जको चाहिँ कर्फ्यू उठ्यो त, त्योसँग रिलेटेडै छैन। म भन्दैछु नि, यो के छ भन्नुहुन्छ भनेदेखि यहाँ बसेका जुन ऊ छन् 15 लाख विदेशी मुसलमान छन्, बङ्गलादेशी मुसलमान छन्, त्यो त तपाईँको सुनसरीदेखि लिएर उहाँसम्म छ। र अहिले दिल्लीमा असफल भएको मोदी विरुद्ध आन्दोलन, त्यो आन्दोलनको शक्ति यहाँ आएको छ। म भन्दैछु त, तपाईँ टाइम टेबल हेर्नुहोस् न,
तर यो आन्दोलनको फेरि सुरुवाती चरणको विवादको सुरुवात मुस्लिम समुदायले गरे पनि यो द्वन्द्वको सुरुवात त फेरि मुस्लिमले गरेन नि, हिन्दू समुदायले गर्यो नि। यसको दोषी त मुस्लिम होइन, हिन्दूहरू हो नि। फेरि जिम्मेवारी त लिन पर्यो नि।
म त्यही चिज त म भन्नु, सुन्नुहोस् न, जुन नेताहरूले त्यहाँ मुसलमानहरूलाई संरक्षण, यी विदेशी मुसलमानहरूलाई संरक्षण दिएको छ, तिनै मुसलमानका नेताहरूले हिन्दूहरूसँग मिलेर हिन्दूहरूलाई भड्काइराखेको छ।
फेरि मुस्लिमलाई दोष लगाएर उम्किने बाटो छैन फेरि।
म भन्दैछु त म गएको छुइनँ त्यहाँ भड्काउन,
भनेपछि यो सबैको दोष चाहिँ मधेसतिरका यी नेताहरूको होइन, स्वार्थ समूह बोकेका, स्वार्थ हृदय बोकेका नेताहरूको।
होइन, तिनीहरूलाई पनि चलाउने अर्कै शक्ति छ भन्दैछु त। जुन शक्ति जन्तर मन्तरमा बसेर दिल्लीमा मोदीलाई अपदस्थ गर्न खोज्यो। अब तपाईँ एकछिन 10 दिनको म तपाईँलाई ऊ दिन्छु, सिरियल वाइज इन के के घटना घट्यो। 20 तारिख त्यहाँ कक्रोच आन्दोलनले पार्लियामेन्टमा मार्च गर्यो, हो कि होइन? त्यसलाई पार्लियामेन्टमा रोक्यो, त्यहाँ अलिकता फोर्स लाग्यो, एउटा पनि मान्छे मरेको छैन, एउटा पनि गोली चलाएको छैन त्यहाँ, हो कि होइन?
हो, हो,
कसैलाई गोलीको निशान छैन। अहिले त्यहाँ कन्ट्रोभर्सी के को छ भने प्यालेट गन भनेको तपाईँले एयर गन देख्नु भएको छ कि छैन? होइन, त्यो सानो हुन्छ चरा मार्ने है, हामी केटाकेटीमा त्यसले खेल्थ्यौँ, त्यस्तोलाई प्यालेट भन्छ क्या।
देखाएको छु।
त्यो बन्दुक, त्यो गोली होइन है, छर्रा मात्रै हुन्छ, त्यो चाहिँ फोर्सले, एयरको फोर्सले जान्छ, त्यसले गर्दा हान्ने हो, हो कि होइन? त्यसको चाहिँ घाउ छ भनेको छ, त्यत्रो लाखौँ मान्छे हुँदाखेरि 3 जनाको घाउ छ भन्छ। अब त्यो 3 जना पनि कश्मीरमा चाहिँ प्यालेट गन चल्थ्यो, तिनै पुरानो घाउ हो कि नयाँ घाउ हो त्यो पनि हेरेको छैन, ल्याएर देखाइदियो एउटाले, हो कि होइन। अब यसमा सर्वोच्चमा त्यहाँ मुद्दा परेको छ, त्यहाँको सर्वोच्चमा सुप्रिम कोर्टमा, त्यसले एउटा जजमेन्ट देला, त्यो आफ्नो ठाउँमा छ। अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले ढाँटेर ढाँटिँदैन, हो कि होइन?
हो, अब हेर्नुहोस् न।
मलाई सिधै भन्नु, त्यस कारणले 21 तारिक त्यहाँ वार्ता भयो, हो कि होइन? 22 तारिक शिक्षा मन्त्रीले राजीनामा गर्यो, त्यही दिन बेलुका अन्डरस्ट्यान्ड 3 बुँदे समझदारी भयो, अनि यहाँ कानुन पेस गर्यो, अस्ति कानुन पनि पास भयो। त्यो सिद्धिएको 2 दिनपछि किन चाहिँ त्यहाँ भयो त ल भन्नुहोस् त, के अरे सुनसरीमा किन भयो? यत्रो वर्षदेखि बसेको अहिलेसम्म यो नसुनिएको चिज किन त्यहाँ सुनियो? किन सुनियो? किन
भनेपछि कसैले उचाल्यो होइन यहाँनिर यो विवादको लागि, झगडाको लागि।
गराउँछ नि, गराउँछ नि, गराउँछ नि। तपाईँ एकछिनलाई भन्नुहोस् न, मेरै एउटा इन्सिडेन्ट छ, मेरै छोरोको, ऊ दिल्लीमा गएको थियो, उसको साथीहरूको कता झगडा थियो, त्यसैमा ऊ पनि परिदियो। ऊ के अरे आफ्नो सर्टिफिकेट पास गरेको सर्टिफिकेट 4 महिना जेल बस्यो। मैले 4 महिना जेलबाट छुडाएको छु। त्यसरी फस्छ नि त्यहाँ। तपाईँले ल जाउँ जाउँ भनेर भन्छ, तपाईँलाई हुल दिन्छ, ऊ पछाडि जान्छ। त्यो गराउने मान्छे त त्यहाँ हुँदै हुँदैन,
भनेपछि मर्ने पनि अरूको उक्साहटमा मऱ्यो, स्वार्थ समूहले अगाडि सारिदियो उनीहरू।
हो त नि। अब त्यसैले त त्यहाँ मिलेर मिलेन नि त, त्यो फोर्स त सबैतिर छ नि त, त्यसैले मिलेन भनेको।
अब हेर्नुहोस् न, सरकारले सुरुवाती चरणमै छानबिन समिति बनायो, जबकि वार्ताको आवश्यकता थियो, वार्ता नगराएर छानबिन समिति गठन गर्यो। सरकारले वार्ता गराउन करिब 6 दिन लगायो। अब यो 6 दिनसम्म किन पर्खिएको? सरकारको त्यो 6 दिनमा के इन्टेन्सन थियो? काठमाडौँ बसेर त्यो गोप्य रूपमा के के गर्यो भन्ने प्रश्न पनि छ, किनभने 6 दिनसम्ममा त सुनसरीबाट सुरु भएको आन्दोलन जनकपुरसम्म आगो लगाउँदै आइपुगिसक्यो। अब यो किन सरकारले यो 6 दिन समय लगायो भन्ने पनि
त्यही शक्तिले यहाँ खेल्यो भने माथिदेखि तलसम्म हो त नि।
यता पनि सरकारलाई नै रोक्यो।
अब होइन, त्यो पहिले छानबिन गरौँ भनेर तिनीहरूकै ग्रुपभित्र नै कोही न कोहीलाई समातेको हुन्छ। तपाईँलाई थाहै हुँदैन, मै हुन्छु, तपाईँ हुनसक्छ, जो पनि हुनसक्छ। तपाईँ मगामा डेली आउनुहुन्छ, तपाईँ म बसेर एउटा कार्यक्रम चलाउँछौँ। खास गरी तपाईँको र मेरो अहिले हिन्दीको कारणले तपाईँको र मेरो एउटा अन्डरस्ट्यान्डिङ भएको छ, पार्टनरसिप भनौँ न, होइन, भएको छ। त तपाईँलाई नै युज गरिदिन्छ नि,
ए भनेपछि प्रधानमन्त्रीलाई थाहै नदिकन उसकै सल्लाहकार समूहबाट, उसकै विज्ञहरूबाट कसैलाई परिचालन भइरहेको हुनसक्छ।
होइन? उसलाई थाहा दिएर होइन, थाहा दिएर तर कन्भिन्स गरेर यो चिज गऱ्यो भने ठिक हुन्छ भनेर। 6 दिन किन त्यो टाइम लियो भनेर भने फैलाउनु थियो,
सरकारले वार्तै गरेन, हेर्नुहोस् न, कुनै पहलै गरेन, प्रधानमन्त्रीजी बोल्दै बोल्नु भएन, गृहमन्त्री निस्किँदै निस्किनु भएन।
होइन? फैलाउनु। तपाईँ कस्तो कुरा गर्नु, मेरो कुरामा तपाईँ ध्यान दिनु। त्यो फैलाउनु थियो, त्यसपछि ल्याएर चाहिँ देशको नाममा सम्बोधन गराउनु थियो। अब त्यो कि त बालेनको नोटिसबाट भएको छ, कि त बालेनलाई बेकुफ बनाएको छ उनैका चाहिँ सल्लाहकारहरूले, किनभने अरूले त भेट्नै पाउँदैन, हो कि होइन?
हो।
उनीसँग बेलुका बसेर गफ गर्ने मध्येमा एउटा हुनसक्छ, होइन? अब ब्रुटसलाई उसैको स्वास्नीले मार्यो भन्छ, हो कि होइन?
हो।
अनि यस्तो जुग हो क्या यो। त्यस कारणले यो शक्ति बेग्लै हो। मैले अघि तपाईँलाई के भन्यो भने दिल्लीमा असफल भएको शक्ति नेपालबाट मोदीलाई प्रहार गर्दैछ, त्यो शक्तिको पहुँच जताततै छ, जताततै छ। अब अहिले यो जति पनि अहिले जुन भइराखेको छ, यो मलमपट्टि जुन भइरहेको छ, यो मलमपट्टि मात्रै हो अघि।
सरकारले जुन कदम चालेको छ।
किनभने तपाईँलाई क्यान्सर छ, तपाईँलाई अपरेसन गर्नु छ, तपाईँ चाहिँ पेन किलर दिएर पठाउनुहुन्छ भने एकछिनलाई त तपाईँको के अरे दुखाइ त कम भयो नि, त्यसले त तपाईँको प्रब्लम सल्भ भएन। रोग त रोग पालिराख्नु भएकै छ, तपाईँको ज्यान खतरामा छ। यो 15 लाख बङ्गलादेशी मुसलमान हुन्जेलसम्म यो खतरा टर्दैन।
अब जस्तो कि सरकारको तर्फबाट अघि हजुरले पनि इङ्गित गर्नुभयो, प्रधानमन्त्री बालेन्द्र शाहले हिजो राष्ट्रको नाममा भिडियो सन्देश मार्फत सम्बोधन गर्नुभयो। अब त्यो सम्बोधन चाहिँ निकै प्रभावकारी हुन्छ भन्ने आकलन पनि छ। अब देशैभरि आन्दोलनरत पक्षहरू अब आफ्नो घर फर्किन्छन्, यो पक्कै हो भन्ने यति बेला धारणा निर्माण भएको छ। कि अब साँच्चीकै यो आन्दोलनरत पक्ष अब बालेन शाहको जुन भिडियो सन्देश अथवा भनौँ राष्ट्रको नाममा जुन सम्बोधन उहाँले गर्नुभयो, अब त्यसबाट कन्भिन्स होलान्, तर निकै प्रभावकारी थियो उहाँको कुरा, हामीले उसलाई एप्रिसिएट गर्नुपर्छ।
त्यति राम्रो बोल्न सक्नेले आफूले शपथ लिएकै दिन किन नबोले? हामी त बोल्नु बोल्नु भन्दैछ त, म त बोलेन भने फेला पर्छ फेला पर्छ भन्दैछु। अब 24 घन्टा पर्खिनुहोस् होइन, आज दिनभरि 24 घन्टा पनि होइन, अहिले त 10 बजिसक्यो होला, 11 बज्न आँटिसक्यो होला। 11 भनेपछि आजको दिनभरि हेर्नुहोस्, कतै पनि कुनै पनि झडप भएन भने असर परेको छ भनौँला, होइन अरू ठाउँमा पनि फेरि यो थामिएन भनेदेखि हामीले के सोच्नुपर्छ भने हाम्रो प्रधानमन्त्री ट्रेन छुटिसकेपछि स्टेसनमा पुग्नुभयो। अब त्यो ट्रेन समात्न चाहिँ त्यो ट्रेनभन्दा पहिले त्यहाँ पुग्नलाई कि त हेलिकप्टर युज गर्नुपर्छ कि चाहिँ एक्सप्रेस हाइवेमा एक्सप्रेस गाडीले चल्नुपर्छ 200 किलोमिटर। किनभने ट्रेन अहिले भारतमा 100 किलोमिटर 120 किलोमिटर चल्छ, बाटो प्यारलल हुन्छ, 200 किलोमिटरको गाडी नभइकन त्यो ट्रेन त्यहाँ समात्न सकिँदैन।
त्यसो भए बालेन्द्र शाहको यो द्वन्द्व भड्किसकेपछि, माहौल बिग्रिसकेपछि बालेन्द्र शाहले जसरी यो भिडियो सन्देश जारी गर्नुभयो त्यो चाहिँ ट्रेन छुटेपछि दौडेको जस्तो यसले प्रभाव राख्दैन त्यसो भए।
त्यो बेला 12 घन्टा पर्खिनुहोस् भन्दैछु नि।
अनि तपाईँको विश्लेषण के छ, यसले असर गर्छ कि गर्दैन त? अब उहाँको उसले रोकेछ कि रोकेन?
म त गरोस् भन्छु, गरोस् भन्छु, तर म कम चान्सेस देख्छु, किनभने यो उहाँको शक्तिभन्दा, उहाँको नेपालीको हातभन्दा बाहिर छ।
बालेनको अभिव्यक्तिले यो झडप रोकिन्न त्यसो भए।
यो दिल्लीमा जुन शक्ति फेल खायो त्यही शक्ति आएको छ, म भन्दैछु त। अनि त्यो तपाईँ हाम्रो कन्ट्रोलमा छ, तपाईँ हामी पो चुप्पो बसौँला, अर्को आएर तपाईँलाई पिट्यो भने तपाईँ के गर्नुहुन्छ? अहिले हिन्दूहरू त्यो देवानगञ्ज र के अरे कप्तानगञ्जभन्दा बाहिर जानुपर्ने कामै थिएन। किन हिन्दूहरूले रियाक्ट गरेको हो कि होइन?
हो, त्यहीँको दुई समुदाय बिचको सामान्य विवाद, त्यहीँको दोषी पक्षलाई कारवाही गरिदिएको भए सकिने हो।
हो हो कि ती मात्रै भएको भए अहिले त्यहाँ हाम्रो गृहमन्त्री गएर त्यो जुन सम्झौता गरेको थियो अब सिद्धियो भन्थ्यौँ, तर त्यहाँ मात्रै त छैन, हो कि होइन?
हो
तपाईँले मेन घाउ त सिध्याउनु भयो, अरू घाउ चाहिँ तपाईँले ट्रिट नगरेर त्यो अरू घाउमा पनि सेप्टिक त भइहाल्छ नि त।
हो।
अब त्यति त कमन सेन्स छ होला नि। तपाईँ 12 घन्टा पर्खिनुहोस्, तर जे गरेको छ मेरो विचारमा सही कदम हो। मलाई डर चाहिँ के लागेको छ भने यो ट्रेन छुटेपछि स्टेसनमा पुग्नु 4 महिना भनेको धेरै लामो समय हो, धेरै लामो समय। 4 महिना उहाँलाई कि त अन्धकारमा राखे उहाँकै सल्लाहकारहरूले र उहाँका अरूहरू जो जो छ पोलिटिकल एडभाइजरले उहाँलाई मिसगाइड गरे, यो
बालेनलाई बालेनलाई
इन्टेन्सनली यतापट्टि ढकेलिदिए बालेनलाई।
बालेनलाई
होइन भने उहाँले जानी जानी गरेको हो, त्योभन्दा तेस्रो त तर्कै छैन नि।
एउटा कुरा के पनि देखियो भने यो अवस्थामा सङ्कष्ट परेपछि चाहिँ यहाँ मतभेद रहेकाहरू सबै एक हुँदो रहेछन् भन्ने पनि देखियो। अब यो दुःखद परिस्थिति, विषम परिस्थितिमा प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँमा रहेर आह्वान पनि गरेको देखियो।
अब यहाँनिर हिन्दू र मुस्लिमको बिचमा द्वन्द्व भयो भन्ने भाष्य निर्माण भयो। हिन्दू र मुस्लिम मात्र होइन, त्यहाँ क्रिस्चियन, जैन, बहाई, बुद्धिस्टहरू पनि सँगै निक्लिएर सद्भाव र्याली गर्दै गरेको पनि देखियो। अब विवाद नगरौँ, मिलेर बसौँ भनेको पनि देखियो। भनेपछि त यो देशमा मिल्नको लागि त द्वन्द्व हुनुपर्ने पो रहेछ भन्ने पनि त देखियो नि, होइन? फेरि त्यो भाष्य निर्माण पनि त भयो नि।
त्यो भएको भए कतिवटा आन्दोलन भयो त हेर्नुहोस् त, 7 सालदेखि कतिवटा आन्दोलन भयो, कहीँ मिलेर के भएको छ? हामी जहिले पनि अब सिद्धियो अब सिद्धियो भने कहिले सिद्धिएको थिएन। भदौ 24 गते सिद्धियो भनेको थियो, सिद्धिएन। फागुन 21 गते 2/3 दिएपछि सिद्धियो भनेको थियो, सिद्धिएन होइन। अब 2/3 आयो, 2/3 आइसकेपछि अब रामराज्य भयो, अब दुःखका दिन गए भनेर हामीले चाहिँ गाना गाएको होइन। कता गए त ती दुःखका दिन? जताको तस्तै छ। तपाईँको घरमा म अघि हराएको छैन, अहिले मैले ग्यास पाएको छैन।
हजुर।
गर्नुहुन्छ के? यो भड्किदियो भनेदेखि काठमाडौँ कसैले नाकाबन्दी गर्नु पर्दैन, ती तराईका मान्छेले नाकाबन्दी गरिदिन्छ, सिद्धिगयो नि कुरा।
अब अहिलेको अवस्थामा जसरी सरकार हुन त सरकारको पहल कदमी ठिकठाक नै छ, राम्रै छ भन्न सकियो। अब यो अवस्थामा सरकार सफल हुने बाटोमा छ कि छैन तपाईँको विश्लेषणबाट? अब जसरी सरकार अगाडि बढिराखेको छ र एउटा हदसम्म अब यो विवाद जुन भयो यसलाई एक ठाउँको त कन्ट्रोल गर्यो। अब अहिले बाहिरको खबर अनुसार गृहमन्त्री सुदन गुरुङ सप्तरी जाने, जहाँ हिजो गोलबजारमा एकजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएर सेनाले उपचारको लागि थप उपचारको लागि बाहिर लगेको छ भन्ने पनि छ। अब त्यहाँ जाँदैछन्। अब सप्तरी र जनकपुरमा भइराखेको द्वन्द्वलाई पनि रोक्न अहिलेका गृहमन्त्री हाम्रा सुदनजी सफल होला, के लाग्छ हजुरलाई?
तपाईँ गजब कुरा गर्नुहुन्छ। अस्ति भर्खर दिल्लीको हेर्नुहोस् न, त्यहाँको बिल कहाँबाट? कतारबाट आएको छ। त्यो कक्रोचको नेता कहाँबाट आएको छ? अमेरिकाबाट आएको छ, हो कि होइन?
हो।
अब असफल भयो, अब कहाँ जाने हो? जहाँ उसको नजिक छ त्यहीँ जान्छ। त्यो त भनिराखेको छु, यो हाम्रो कन्ट्रोलमा छैन म भन्दैछु। अब यसलाई कन्ट्रोलमा राख्नुको लागि हामीले मोदीलाई किन समात्नुपर्छ मोदीजीलाई भनेदेखि ऊ पनि यसको पीडित हो। अस्ति भर्खर उसले त्यो पार गरेर आएको छ। यो 15 लाख के अरे बङ्गलादेशी र रोहिङ्ग्या भारतबाट आएको, हामीले बङ्गलादेश पठाएर बङ्गलादेशले लिँदैन।
हजुर।
त्यो तँसँग हाम्रो के अरे बोर्डर टाँसिएको छ र हाम्रो क्रस गर्यो, भारतले पठाएको भनिहाल्छ, भारतसँग मिलेर ऊ डिपोर्ट गर्दैछ, उसँग मिलेर उसै कहाँबाट आएको पठाउनुपर्छ। त्यसको लागि भारतसँग हामीले कुरा गर्नुपर्छ कि पर्दैन? कि लिन्छ बङ्गलादेशले?
सिधै त नलिएला।
तपाईँले मैले एउटा मान्छेलाई पैसा दिएँ, त्यसले मलाई देखाउँछ तपाईँ होइन, म तपाईँ कहाँ गएर ल सुमन भाइ त्यो पैसा दिनुहोस् भनेर तपाईँले दिएको थियो भनेपछि म त त्यसै कहाँ जानु पऱ्यो कि परेन?
हो।
त्यस कारणले त्यहाँ जानुपर्छ भनेको त्यो पो कुरा त
अब सरकारको सत्तापक्षको सांसदहरू पनि यति बेला विवाद समाधानका लागि सक्रिय देखिएका छन्, सरकार पक्ष पनि सक्रिय देखिएको छ। हिजो रवि लामिछानेको दिनभरिको कार्यसूचीलाई हेर्ने हो भने नि बिहानदेखि बेलुकासम्म उहाँ निकै सक्रिय भएको देखियो। साँझमा मधेसका नेताहरूसँग संवाद गरेपछि उहाँले अलिकति निराश हुँदै त्यो भावमा भन्नुभयो, अब अहिले सबै एक हौँ, पहिला मिलौँ अनि सरकारले कस्तो काम गर्यो भनेर त्यसपछि समीक्षा गरौँला भन्ने उहाँले तर्क गर्नुभयो। यसलाई बडो अर्थपूर्ण ढङ्गबाट विश्लेषकहरूले हेरेका छन्। अब जसरी भड्कियो, सरकारले काम गर्न सकेनन् भन्ने भाष्य निर्माण भयो र मधेसका नेताहरूसँग संवाद गरेपछि उहाँले भन्नुभयो सरकारले कस्तो काम गर्यो, अब हामी यो आन्दोलन सकिएपछि यो विवाद सकाउँ, त्यसपछि समीक्षा गरौँला भन्नुभयो। यसलाई चाहिँ धेरैले चाहिँ अब सरकारमाथि फेरि रवि लामिछानेले अर्को प्रहार गर्दैछन् कि सत्ता परिवर्तनको खेल नै हुन्छ कि भन्ने पनि प्रश्न उठेको छ।
होइन। यो गुट बनाउने नै उयो, गुट बनाउने नै उयो। अस्ति प्यारलल सरकार चलायो भने त भन्ने मान्छे मै हो नि त।
हो,
उसको के अधिकार थियो सर्वपक्षीय भेला सर्वदलीय बोलाउने? उसँग अधिकार छ निर्णय? उसले के अधिकारले राष्ट्रपतिलाई सल्लाह दिन बाहेक केही छ?
होइन, देशको सबैभन्दा ठुलो दलको नेता भएको कारणले त्यो चिन्ता व्यक्त गर्नु स्वाभाविक पनि हो।
अब चिन्ता व्यक्त गरेर हुन्छ, ऊ त सल्भ गर्नुपर्ने होइन, उसको पार्टी होइन। ऊ गुटबन्दी गर्छ, प्रधानमन्त्रीसँग किन भेटेन? प्रधानमन्त्रीले मलाई भेट्दैन भन्न सक्छ? अब त ल्याउनु पर्यो नि, बुझिसक्यो नि। मधेसीहरूसँग पार्टी उसका सांसदहरूसँग कुरा गरेपछि मधेसीहरूले कुरा बुझेको छ, हो कि होइन?
त्यो शक्तिले यिनीहरूलाई पनि खेलाएको छ, बुझेको छ। अब त रविको त राजनीति सिद्धियो भन्दैछु त। अब स्वतन्त्र पार्टीमा बालेनले सही कदम उठाएर यसको चुरोमा पुगेर गर्यो भनेदेखि गर्यो, होइन भनेदेखि स्वतन्त्र पार्टीका 178, त्यसमा स्वर्णिमलाई पनि बाहिर राख्नुहोस् र बस्नुहोस् तपाईँहरू। अब तपाईँहरू सोच्नुहोस्, यिनीहरूको आदेशले हुँदैन। जो मान्छेले पदाधिकारी पनि म पछि गर्छु, के अरे केन्द्रीय कमिटी पनि म पछि निर्णय गर्छु भनेर भन्यो भनेदेखि तपाईँहरूलाई जहिले पनि पछि राख्ने भयो नि त। देशलाई पछि राखिसक्यो, 4 महिना के हेरेर बसेको ल भन्नुहोस् त। त्यसको दोषी रवि छैन, सुरुमै भन्नु पर्दैन। अनि अहिले उसलाई दोष दिएको छ। अहिले एकजनाले त स्वतन्त्र पार्टीकै नेताले भनिसक्यो अरे, अरूको त के कुरा गर्नु, परिवर्तन मैले नै महसुस गर्न सकेको छैन भनेर त्यो अहिले कतातिर भाइरल छ, मलाई एक दुईजनाले सुनाउँदैछ।
राष्ट्रसभाका नेताहरू त्यो भन्दै हिँडेको छन्।
अनि हामीसँग किन कुरा गर्ने?
हिजो राष्ट्रसभाको मध्य प्रदेशबाट जितेर आएका अधिकांश सांसदहरू, मध्य प्रदेशका सांसदहरूले रवि लामिछानेलाई भेटेरै गुनासो गरे। त्यसभन्दा पछि गृहमन्त्री अलि सक्रिय देखिए। अब राष्ट्रसभाकै सांसदहरूले गृहमन्त्रीको भूमिकामाथि निकै गम्भीर प्रश्न उठाए, प्रधानमन्त्रीको भूमिकामाथि निकै प्रश्न उठाए। तराईमा फुरफुर गर्दै दौडिने गृहमन्त्री जब तराईमा आगो लाग्यो, मधेसमा आगो लाग्यो, उनी कहाँ मौन भए भन्न मधेसका सांसदहरूले निकै आपत्ति जनाए भन्ने कुरा पनि बाहिर। त्यो समाचार बाहिरको केही घन्टापछिबाट फेरि गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्री भेट्ने, सुरक्षा निकायसँग बैठक गर्ने लगायतका कुरा गरेर उनी सुनसरीतिर हानिए।
तेरिका
भनेपछि राष्ट्रसभाभित्रै एउटा असन्तुष्टिको बीजारोपण त भएछ त्यसो भए यो घटनाले, होइन?
गुट छ त भन्दैछु त नि। तपाईँ नै अघि मलाई भन्दै हुन्थ्यो 6 दिन किन लाग्यो भनेर सोध्दै हुन्थ्यो। तपाईँ नै प्रश्न गरे, तपाईँकै प्रश्नमा जवाब छ। अहिले यो प्रश्नको जवाब त अघिको प्रश्नमा छ नि त। 6 दिन किन लगायो, अहिले चाहिँ किन गयो?
त्यही त, राष्ट्रसभाको सांसदहरूकै विश्वासबाट अहिलेको सरकार गिर्यो भन्ने देखिएको हो भन्ने मेरो।
होइन, यो चिज यिनीहरूको बसमा छैन भनेको क्या। त्यस कारणले मैले पनि यो सरकार बालेन प्रधानमन्त्री नियुक्त भइसकेपछि मैले के भनेको थिएँ भने, मैले त बालेनको स्वतन्त्र पार्टीको क्यान्डिडेटको विरुद्ध भोट मागिदिएको, हर्कलाई चिनेर गरेको होइन। मैले कङ्ग्रेसका भोटहरू चाहिँ उसलाई बालेनको स्वतन्त्र पार्टीलाई दिनुभन्दा हर्कलाई दिनु भनेर मैले त्यसरी मागिदिएको हो नि त, हो कि होइन?
हजुर।
त्यो के अरे उसलाई चिनेर मागेको होइन, न मेरो पार्टी नै हो। त जब जितेर आइसकेपछि जसरी जितेको हो, जसले जिताएको हो, के को लागि जिताएको होस्, त्यो सबै बिर्सेर अब नेपालीको लागि काम गर भनेर त भन्दैछु त। अब अहिले नेपालको लागि काम गर्नु, कुनै गुटको लागि काम नगर्नु। जतिजना छन् छन्, राम्रो काम गरे सबै आउँछन्, राम्रो नकाम गरे सबैजना जान्छन्। त्यो त के अरे प्राकृतिक नियम नै हो। अनि त्यसको विरुद्ध गएर त मान्छे त लड्न सक्दैन नि, प्रकृतिभन्दा बाहिर त जान सक्दैन, प्रकृतिसँग लड्न पनि सक्दैन। त्यस कारणले यो कुरा नटसेलमा के हो भनेदेखि यो त्यो स्थानीय लडाइँ नै होइन, पारिवारिक लेनदेन र दुश्मनीको लडाइँ पनि होइन। यो के हो भनेदेखि एउटा कट्टरपन्थी शक्तिले यहाँ बेस खोजेको छ। अस्तिसम्म यो ट्रान्जिट पोइन्ट थियो, त्यसको बेस अरू ठाउँबाट भएपछि भत्किएपछि, कसैको गुण कहीँ भत्किएपछि अर्को ठाउँमा गुण बनाउन जान्छ कि जाँदैन? चरा खुला आकाशमा त सुत्दैन होला नि त, हो कि होइन?
बिल्कुल।
त्यो गुण बनाउन आएको हो, त्यो गुण बनाउन दिनु हुँदैन। प्रश्न त लाटो कुरा चाहिँ यो छ नि त,
अब देशभरि नै एक किसिमको आतङ्क, अब यो विवाद त समाधान हुने बाटोमा छ, तथापि धार्मिक समुदायहरू यति बेला त्रासमा छन्, कति बेला कसले कताबाट आक्रमण गर्ने र फेरि के स्थिरता आउने हो भन्ने चिन्ता छ। अब यो अवस्थामा सरकार कतिको स्टेबल हुन सक्ला अथवा सरकारमाथि खतराको घन्टी जुन महसुस गरेका थिए केही दिन अगाडिसम्म, जसरी जेनजी आन्दोलनले केपी ओलीलाई लखाट्यो, अब यो धार्मिक हिंसाले बालेन्द्र शाहलाई लखाट्छ भन्ने विश्लेषण भएको थियो। अब बालेन्द्र शाहको कुर्सीको माथि मन्डारिएको यो हिंसाको बादल आगो अब निभेको हो।
होइन? त्यो कुर्सीलाई भत्काएर नेपालमा स्थिरता आउँदैन। यो के अरे अस्थिरताको बिउ कसले रोप्यो?
स्वतन्त्र पार्टीमा, बाहिरको कुरा छोड्नुहोस् न, यो 182 जनामा किन फुट भयो? त्यो गराउने त रवि र स्वर्णिम नै हो, सबैलाई थाहा छ नि। र यो 4 महिनापछि आउनु बाहिर, 4 महिनापछि पहिले नै बाहिर आइदिएर कुरा गरेर प्रधानमन्त्रीले शपथ खाएको भोलिपल्टै या त्यही दिन राति राष्ट्रको नाममा सबैजना त कान थापेर बसेका थिए, म त बसेको थिएँ, अरूको त म जान्दिनँ।
हो,
तर त्यो दिन नबोलेपछि हामी सबै निराश भयो, होइन?
पक्कै पनि
अब अर्को शक्तिले उसलाई बिगार्ने शक्ति हावी हुन्छ भने म त त्यही दिनदेखि भन्दैछु। अब आज आएका छन्, अब यो आउन्जेलसम्म कति खनिसकेको छ। अब अहिले हेर्नुहोस् त, तपाईँ कहिले मधेसका सांसदसँग जानु परेको छ, कहिले अर्को सांसदसँग जानु परेको छ। त्यो किन गएको? के रविको सातो गएको छैन अहिले?
गएको छ।
अनि
तर बालेन चिन्तामा देखि
देखिनु तपाईँले त्यो गौरले उसको आँखा हेर्नुहोस्, मुख हेर्नुहोस्, कति सिरियस छन्, हो त नि।
बालेन शाह, तर त्यो चहल पहल त देखिएन नि त। जसरी रवि लामिछाने एउटा परिपक्व नेताको सुझबुझ देखाएर दौडिए।
तेरिका सुन्नुहोस् न, मान्छेको सबैजनाको मुभमेन्टले मात्रै होइन, कसैको आँखाको मुभमेन्टले थाहा हुन्छ, कसैको चाहिँ ओठको लिप्सिङले थाहा हुन्छ, कसैले जिउ हल्लाउँछन्, हो कि होइन, अनइजी हुन्छ, त्यो थाहा हुन्छ नि।
हो,
बडी ल्याङ्ग्वेज भनेको चिज त्यो, त्यसैले कालो चस्मा लाउँछ। यो कुरा नेहरूलाई बिपीले सोध्नु भएको थियो क्या, हाम्रो राजाको बारेमा के छ तपाईँको एसेसमेन्ट भनेर सोद्धाखेरि, तिम्रो राजा आँखामा कालो लाउँछ, कालो चस्मा लाउँछ, आँखै देखिँदैन, मुखले बोल्नुपर्ने बोल्दै बोल्दैन, के गर्नु मैले, ऊ खालि हाँ र ना र आफ्नो प्रश्न राख्छ, आफ्नो विचार उसले प्रकटै गर्दैन, अलिक लामो बोले पो के छ भनेर सोचौँ।
हजुर,
त्यस्तै कुरा हो यो। अब न बालेन सुरुदेखि बोलेको भए सच्याउने ठाउँ पनि हुन्थ्यो, तर अब ढिलो भए पनि भएको छ बाटो, यो कदम सही हो। तर अब 12 घन्टा पर्खिनुहोस् तपाईँ, म त भन्दैछु नि, अब 12 घन्टा सब सामसुम सबैतिर भएर सबैले सेतो झन्डा देखायो भने अहिलेलाई सामसुम भयो भनौँला। हामीले अब आफ्नो जग हाल्ने ठाउँ पाएको छ सरकारले, सम्झ्यौँ, काम गर्न दिउँला। भएन भनेदेखि मैले भनिहालेको छु बाटो के हो, कसो हो, कारण के हो, मैले भनिदिएको छु। अब तपाईँको पेट दुखेको छ, तपाईँलाई पहिलो डोजमै तपाईँलाई निको भयो, पेट दुख्न बन्द भयो भनेर म अर्को दबाई खानुपर्छ खानुपर्छ भन्दा भन्दै अर्को डोज खानु भएन भने तपाईँ नै फेला पर्नुहुन्छ, म त फेला पर्दिनँ नि।
हो,
तर दुःखको कुरा के छ भने तपाईँ फेला पर्दाखेरि मलाई पनि असर पर्छ, तपाईँको र मेरो हिन्दी च्यानल बन्द हुन्छ, होइन? त्यस कारणले म तपाईँ फेला नपर्नुहोस् भन्छु, त्यति नै हो कुरा त।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर यो रमाइलो अनि सान्दर्भिक निकै महत्त्वपूर्ण संवाद भयो। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।